So hello everyone, welcome back to my channel. So तपाईहरुले सोच्नुहुन्थ्यो होला यो केटी कहाँ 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 घरि कहाँ घरि कहाँ घरि कहाँ पुगेको भनेर। हजुर, म चाहिँ आइपुगेको छु मेरो घर हैन। यहाँ तपाईहरुले देखिहाल्नुभयो मेरो सन्तानहरू। हेलो को अरे, हेलो को अरे, ओ अन्त के अरे हेर्नु उता ल के अरे, म चाहिँ पर अस्ति लास्ट भिडियोमा मैले तपाईँहरूलाई जुन दिन घर आइपुग्यो भनेर भनेको थिएँ, त्यो घर त्यो दिन पनि बसेँ, भोलिपल्ट पनि बसेर चाहिँ त्यहाँबाट चाहिँ यहाँ आएको छु।
Hello guys.
अनि हिजो चाहिँ डाइरेक्ट माथि अफिसबाट आएको म यहाँ घरमा होइन। त्यो तपाईँहरूलाई थाहै छ मेरो चाहिँ अब कामै त्यस्तो छ, अब त्यस्तै भइरहेको छ, यताउता यताउता भन्ने हुने नै भइरहेको छ। अन्त यहाँ पनि मेरो चाहिँ आज चाहिँ घरमा आमालाई, अब आमा भर्खर रिकभर हुनुहुँदैछ होइन, तर आमा निकै नै सन्चो भइसक्नुभयो। अनि आमालाई अब यस्तो हुन्छ नि त गाउँघरमा प्लस आफन्तहरू, अन्त आमाको सर्जरी भएको छ भनेर चाहिँ आमाको बहिनीहरू चाहिँ भेट्न आउनुहुँदैछ हाम्रो त्यस्ता सिक्किमतिरबाट। त्यही भएर चाहिँ आज आएको म, खानाहरू बनाइदिनुपर्छ भनेर, अब मतलब बहिनीलाई अलिकति हेल्प हुन्छ भनेर होइन। अन्त प्लस मेरो चाहिँ अरू मिटिङहरू पनि धेरै छ गाउँमा, त्यही भएर चाहिँ म आइपुगेको छु हिजो मात्र, हिजो बेलुका हो। अन्त अहिले चाहिँ बिहान उठेकोदेखिको काम चलिरहेको छ, साफसफाइ गर्ने ओर्नेहरू। अन्त बहिनी एक्लै भएर चाहिँ भित्रको गर्नु कि बाहिरको गर्नु हुन्छ नि त। अन्त यस्तै छ गाइज, मेरो चाहिँ जिन्दगी यसरी चलिरहेको छ। घरि गेलमा, घरि यहाँ, घरि कालिम्पोङ हो। लोछार त सक्यो, लोछारबाट सकेर 2 दिन बसेर फेरि यहाँनिर आएको छु। अन्त त्यसो चाहिँ आउनु भएको छैन, उसको काममा पनि ध्यान दिनु पर्यो अब होइन, घुमेर फिरेर मात्रै हुँदैन। त्यही भएर चाहिँ आज के कसो हुन्छ आजको भ्लग मेरो यहाँ घर आएको हेर्दै गर्नुहोस् ल। के गरेको लगा त हेर्नुहोस् न गाइज, यिनीहरू चाहिँ कस्तो डरलाग्दो मोटिसकेछ झन् गाइज, यिनीहरू मोटेको यो हेर्नु त, यी हेर यो चस्मा चाहिँ अब केटाहरूको चस्मा पनि तँलाई चाहिँ अनुहारभन्दा उयो भइसकेछ, के अरे चस्मा सानो देखियो तेरो उयसमा अनुहारमा, हेर्नु त।
टाइट पनि त भयो।
अब मलाई जहाँसम्म लाग्छ गाइज, अस्ति म बिहा नभइकन चाहिँ यो 42 केजी थियो, अनि अब लाग्छ कि यो 50 केजी भएको छ है भाइ, भएको छ होला 50 केजी। डर लाग्छ गाइज, के गर्नु, यिनीहरूले कन्ट्रोलै गर्दैन खानेकुरो। हेर्नु त यी घाँटीहरू यस्तो मोटिसकेको छ यो। तँलाई के जस्तो पनि लाग्दैन मोटिन्दा? हँ, सबैले मोटीहरू भन्छ भनेर के जस्तो पनि लाग्दैन? नो my God, यसको भाइ पनि चाहिँ यो चाहिँ परेछ। अब म चाहिँ साफसफाइहरू गर्दैछु अहिले, पाहुनाहरू कति बेला आइपुग्नुहुन्छ त्यति बेला हुन्छ कि कति बेला हुन्छ भेटौँला। ओइ के गरेको गाइज, हेर्नुहोस् आजको हाम्रो सुरु भइसकेको छ पाहुनाको लागि खानापिना पकाउनुको लागि। एकजनाले गर्दैछ यहाँनिर काटकुट। अब के हो त्यो त अलिकति देखाउनु कस्तो कस्तो लाग्यो बोसो के बिना है।
बलियो रहेछ हौ। यस्तो पो खाना छ र
प्रणवले चाहिँ मासु काट्ने कामहरू चाहिँ एकदमै छिटो गरिदिइहाल्छ। अर्कोले भरे बस्दै बस्नु भएको डल्लो, बस्दै बस्नु भएको डल्लो, ओ कत्रो डल्लो
बस न बिचरा यसले चाहिँ के के गर्नुपर्छ भन त।
के
बिचरा जरा पनि फलिदिनुपर्छ, फल पनि फलिदिनु छ, लास्टमा मुन्टा पनि टिपेर खाइदिन्छ यसले।
यहाँ हेर्नु न, अनि कत्रो डल्लो। अम्बो कुन नि
गीतम कहाँ जान्छु भन्दै थियो कि दिदी?
ल यी गाइस, मेरो अनुहार हेर्नुहोस् त, अम्बो डरै लाग्दो पाके चुलामा भगाएको कि सब्जीहरू, अन्त यस्तो डरलाग्दो हालत भयो मेरो।
बस्नु नि हौ एकछिन।
अब पाहुनाहरू चाहिँ आइपुग्नु आँट्नु भयो अरे।
उनीहरूलाई पनि गरिदिए
के गर्नु, तपाईँ गरिदिनु ल, म त अब कहाँ अलिक अझै मेरो त काम छ। हाम्रो आमा पनि सानोतिनो चाहिँ अब भ्लगर भइसकेको छ होइन।
गरिदिउ न बहिनी, म त कसरी गर्नु नखोल्छ
अन्त मैले चाहिँ गर्नु भनेको नि अब नयाँ फोन पनि किनेको छ, राम्रो क्वालिटी छ क्यामेराको पनि होइन। अन्त त्यहाँबाट यहाँ हेर्नुहोस् यी
बहिनीले हो र ढल्छ होला नि त हौ, त्यो क्यामेरा देखेर ढल्छ होला नि त।
अन्त आमा चाहिँ यहाँनिर के अरे यो बिमारी त बिमारी हेर्नु आएको अरे हो। अब बिमारी चाहिँ उडेको उडेको हामीले आमा आमा भन्दाखेरि पनि नसुन्ला जत्तिकै भइसक्यो। हाम्रो आमा चाहिँ अझ पहिला जो सज्जन हुँदाखेरि थियो नि त्यस्तै भइसक्यो, भइसकेछ अब हुन्छ नि। आज चाहिँ अलिक बिमारीको अनुहार, बिमारी हेर्नु आउँदा त अलिक अनुहारहरू पनि त्यस्तो बनाउनु पऱ्यो।
ओइ भेट्छ चाहिँ ला, त्यस्तो चाहिँ नभन है।
किन बिमारी बिमारी के हुँदैछ, किन चाहिँ हिँडिरहेको एकरो? अन्त गाइस अब मेरो दाल झान्नु, अन्त पकौडा बनाउनु, अन्त त्यहाँबाट फिङ्गर बनाउनु छ कि, त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति बिजी छु, अहिले चाहिँ राखेँ ल। मैले भिडियो नगरिरहेछु पाहुनाहरू आएर। लु खाना खानु, साह्रै भिडियो गर्नु लजायो अरे कि मैले गरिदिएको ल, हालिदिन्छु ल भरे। ल अनि अक्कु दिदी भेना बहिनी सबजना के कस्तो भयो?
अर्कोलाई चिया थपिदिनु पाइनँ त आज।
मलाई पहिला झ्याप्पै लाग्छ हौ।
के गर्नु?
उसलाई थप्नु पर्छ होइन।
ए
मलाई झ्याप्पै पहिला झ्याप्पै भेट्छ हौ।
हातले खानु नभन्यो।
म हातले त खान्छु।
ए ल
यो के हो भने यसको जरा हो।
हजुर, उसको जरा सब्जी के के छ?
झ्याप्पै भेट्छ।
बारी त यो मटर त अस्ति हामी आउँदा रोपेको हो। ए अहिले पो थाहा भयो त। ए आम्मामा, अन्त मुनि त जाइ नसक्नु छ त अन्त यो त।
त्यही त। खै चिप्नु यही हो।
यो यही होला अब। अब अनिहरू चाहिँ मटर टिप्न आउनु भएको अरे, पाहुनाहरू आफै टिपी।
के हुँदैन होला नि।
के हुन्छ कि केही हुँदैन है
यो के हो?
त्यो त उयो होइन, तोरी कि के हो?
लौरा भेट्छ अँ तोरी जस्तो लाग्यो। खै घरपट्टि आमा कहाँ गयो?
अनि तपाईँले के के रोप्यो? तपाईँले पनि पुरा रोपिरहनुहुन्छ जहिले अलिअलि
ए बाँदरले पुरा खाइदिएछ है, बाँदरले लडाएको रहेछ।
खाइदिएको है त्यो। अनिहरू सँगसँगै म पनि आज बारी भ्रमण। म त जहिले पनि आएपछि बारीमा त नघुमी जाँदै जाँदिनँ, तर खोइ मटर त देख्दिनँ त म त।
पढेर सबै खाइरहेछ यस्तो।
हेर्नु पाहुनाहरू यसरी सट्याङ ट्याङ।
बाबा उस्तो भइरहेछ होला नि।
आयो
झरेको सुन्तला खानुपर्ने चाखिदिउँ।
अन्त फस्छ बनाउँदैन होला। सुन्तला पाएछ अनिलले फेरि। योपालि त मैले सुन्तला खानै पाइनँ।
मिठो रहेछ नि दिदी।
मटर टिप्नु आउनुहोस् न भनेदेखि
बनायो।
कस्तो रहेछ अनि?
मिठो रहेछ।
कस्तो रहेछ?
सुन्तला।
मिठो रहेछ।
भुइँको मिठो छ।
ए यो हेर्नु नि, झरेको चाहिँ यस्तो हुन्छ नि त, यो फाटिहाल्छ हुन्छ।
यहाँनिर कत्रो मजाको
यहाँ मेरो अन्यु, यहाँ मेरो दिदी, यहाँ मेरो बहिनी।
हेलो सबैजनालाई।
यता फर्केर
हेलो।
कसले? ए हो र, खानु नि।
खन्नु नि अरे। बिमारीको अनुहार पनि आज त उज्यालो रहेछ।
दिदी बहिनी भेटेन।
दिदी बहिनी भदैनी ज्वाइँहरू आएको छ उज्यालो नभए।
हेर्नु नि यहाँ जन्ती जत्तिकै त।
खोइ बहिनी
सबसे उज्यालो अनि भयो।
रातो टमाटर अचार।
दिनु न, भित्र रातै हुन्छ।
सब्जी चाहिँ यसरी बटुलाई हुँदैछ। ल ल
टिस्टाको पनि त छ ऊ।
टिस्टाको सिक्किम सबजना।
यो भित्र पनि राम्रै छ अरे हौ कलर। राम्रो छ होइन?
रातो।
भेनाले त पुरा निशाना लाउँदैछ। Focus focus.
अहिले लड्छ होला हौ,
खुट्टाको सानो मान्छे अकु।
गरिदिन्छ होला।
आमामामा हेर्नु नि।
टमाटरको बोटले पनि खाने है।
छ्या। उता चाहिँ अब सब्जीहरू एकदम उयो हुन्छ नि त, यहाँतिर त्यस्तो हुँदैन। अनि माथि फर्सी पनि लडिरहेको रहेछ। यसो हेर्नुहोस्, यसको चाहिँ जहिले पनि यसरी नै एन्ट्री हुन्छ यस्तो। हेर्नुहोस् पाहुनाहरू अनिहरू फर्किन भएको छ। अन्त यसले चाहिँ जाने बेलामा चाहिँ के पकाएको यो नजानी नजानी चिया बनाउँदो रहेछ। उसले जानेको भनेको यही हो एउटा। वाउ, ब्राउनी बनाएछ गाइस, ब्राउनी। ए हेर्नुहोस्, अब लास्टमा खाना ए जाने बेलामा अनिहरूलाई चाहिँ चियारै हो दिने रहेछ। वाउ, अलिकति कोट्याएर खाइहाल्नु मन लाग्यो। ल गाइस, बाई बाई। यतिको चाहिँ हाम्रो बहिनी चाहिँ यस्तोहरू चाहिँ बनाउँछ मिठो मिठो भन्नै पर्यो। अब भ्लगमा त के गर्नु। बाई बाई। आएको मात्रै देखाउनु भएन होला, गएको पनि देखाउनु पर्यो होला। बाई बाई आएको। आज त बस्नु मान्नु भएन आएको अनिहरू। मैले त ढोकेँ, अघि ढोकेँ। तँ गएको पुऱ्याउनु ल, झन्डै यो बिर्सेछ भन्ने पठाइछ। धुपहरू रहेछ। खोइ आँखा कस्तो एक्कासी फेरि आँखा चिलायो, डरै लाग्दो मलाई। ल जानुभयो अको अनिहरू पनि दिदी भेना, लामो छ यात्रा।
जाने कि
के?
अन्त जानै मन गरेन अरे उयसमा आएर। बस्नु भन्दा पनि नहुने, जानु भन्दा पनि नजाने होला त म त।
यस्ता छ हल्का दिएछ हेर्नु।
Bye bye, no see you छिट्टै।
फेरि भेटिहाल्यौँ छिटो।
बिहामा।
मै आउँछु नि बोलाउँदै।
बिहामा त आउनुपर्छ है, म्यापहरू पनि जसरी भए पनि निकालेर आउनुपर्छ उयो चाहिँ।
बिहामा अरे कसको बिहाहरू भन्ला जस्तो भएछ।
2-3 दिन अगाडि आउँछु।
गयो
हाम्रो भाइ
यसरी जानुभयो हाम्रो दिदीबहिनीहरू आमाको। कस्तो लाग्यो तपाईँलाई आज अन्तखेरि?
आज एकदम खुसी, हेप्पी
ह्याप्पी दाँततिर कालै भयो कि भनेर।
ह्याप्पी। अघि खाएको केकहरू
लु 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 जाडोमा बिमारी भन्छ।
एकछिन उता हेरिरहनु न, पर गइजान्छन्।
ए ए लु
अब यहाँबाट हेर्ने तिमीहरूलाई पनि सबैलाई हेर्ने बानी लागेछ।
यहाँबाट चाहिँ सबैलाई हेर्छ हामी गएपछि चाहिँ।
यो टर्निङमा।
ऊबाटको घर छ नि त्यहाँ मुनि पुग्दाखेरि चाहिँ टक्कै यहाँबाट देख्छ नि त। अन्त गाइस यस्तै भयो, खानापिनाहरू पकाई तुलाई खुवाइ भयो। अन्त मेरो पनि यहाँबाट के अरे आजको दिन फुल दिन चाहिँ मैले घरमा बिताउनु पाएँ हो। अब भोलिको दिन फेरि बिताउनु पाउँदिनँ म। भोलिको दिन फेरि कहाँ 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 कुद्छु। अन्त यसरी भ्याउँदो भ्याउँदो चाहिँ भ्लग गर्दै गर्छु गाइस। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया दिनुहुन्छ भनी भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। बाई।